गर्नुहोस् एकचोटि। आहा, मिठो मिठो तालीले सेवा गर्नुहोला। राधे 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 राधा कृष्ण गोविन्द गोपाल राधे माधव राधे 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 कृष्ण गोविन्द गोपाल राधे माधव।
पुरुषोत्तम भगवानको आजको आनन्दको सच्चिदानन्द भगवानको
जय जय हो।
सबैजनाले भन्नुहोस् है त। नमः पार्वती पतये हर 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 महादेव शम्भो। साम्ब सदाशिव भगवानको
जय हो।
शरीरं सुरूपं दिशामै गरिदिनु है, शरीरं सुरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यं गुरोरङ्घ्रिपद्मे मनसचेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं। हामीले शरीर पायौँ, हेर्नुहोस् कस्तो शरीर पायौँ, यति दिव्य शरीर पायौँ जुन शरीर हेर्दाखेरि कति राम्रो छ। भगवान्ले आँखा बनाइदिनु भएको छ, कान बनाइदिनु भएको छ, श्रवण गर्नका लागि बोल्नका लागि मुख बनाइदिनु भएको छ, वाणी दिनुभएको छ। यस्तो वाणी दिनुभयो भगवान्ले, हेर्नु त जति बोल्दा पनि नसकिने यस्तो त भगवान्ले वाणी दिनुभएको छ। यस्तो दिव्य, यति शरीर, यति सुन्दर शरीर भगवान्ले हामीलाई प्रदान गर्नुभएको छ। हामीले भगवान्लाई के को बदलामा हामीले केसँग के तिरेर किनेको हो यो शरीर? केही तिरेका छैनौँ, यो निःशुल्क हो होइन, निःशुल्क हो होइन, केही तिरेका छौँ। कसैले आँखाको लागि यदि धन तिर्नुभयो, कानको लागि यदि दक्षिणा दिनुभयो भन्नुभएको छ कसैले? निःशुल्क भगवान्ले हामीलाई यति दिव्य शरीर दिनुभएको छ। शरीरं सुरूपं, यस्तो दिव्य शरीर प्राप्त भएको छ। शरीरं स्वरूपं तथा वा कलत्रं। अनि फेरि बक्सेस, यो शरीर मात्र राम्रो छैन, घर परिवार पनि त्यस्तै भगवान्ले दिव्य दिनुभएको छ, श्रीमती दिनुभएको छ, श्रीमान दिनुभएको छ, छोराछोरी दिनुभएको छ, धन सम्पत्ति दिनुभएको छ। यशश्चारुचित्रं, यश कीर्ति कति दिनुभएको छ, सबैले चिन्छन्, फलानु हो रे, फलानु आयो रे भन्छन्, सबैले मान्छन्, सबैले बुझ्छन्, सबैले राम्रो राम्रो गुणगान गाउँछन्। यस्तो पनि सबै भगवान्ले प्रदान गर्नुभएको छ। यश कीर्ति पनि दिनुभएको छ। धनं मेरुतुल्यं, धन कति छ भन्ने हुनुहुन्छ, धन मेरुतुल्य। सुमेरु पर्वतलाई स्मरण गर्दाखेरि पनि त्यो पर्वत पनि त्यति ठुलो छैन, त्यति धेरै सम्पत्ति दिनुभएको छ। जहिले जे भन्यो, जहिले जे चाह्यो त्यही परिपूर्ण गर्न सक्ने त्यति धेरै धन सम्पत्ति प्रदान गर्नुभएको छ। यशश्चारुचित्रं धनं मेरुतुल्यं। तर पनि सबै थोक भगवानले दिनुभएको छ, आँखा नाक कान सबै बनाएर भगवानले शरीर यति दिव्य दिनुभयो। यो शरीर मात्रै नभएर घर परिवार इष्टमित्र बन्धु बान्धव सब भगवानले दिएर पठाउनु भयो, सब कुरा प्राप्त भयो। तर पनि मनुष्य लग्नम गुरोरङ्घ्रिपद्मे, तर सबै प्राप्त भएर पनि यो मन चाहिँ गुरुमा लागेन, सत्सङ्गमा लागेन, सत्कर्ममा लागेन भने त्यो प्राप्त भएको धन, त्यो प्राप्त भएको मान, त्यो प्राप्त भएको शरीर, हेर्नुहोस् त हिजोसम्म कस्तो थियो शरीर, कति सुन्दर थियो। अब बिस्तारै बुढेसकाल लाग्दै गयो, अब दाँतहरू पनि झर्न लागे, केशहरू पनि फुल्न लागे, यो दिव्य शरीर प्राप्त भएको शरीर अब बिस्तारै बुढो हुँदै गयो। तर भन्दै हुनुहुन्छ शरीर त बुढो भयो तर मन बुढो भएन। कहिले मन बुढो भयो? झन्झन उमेर बढ्दै गयो, झन्झन चाहिँदै गयो। हो कि होइन? हिजो त बरु खाना मात्र भएको भए हुन्थ्यो, बच्चामा के चाहिएको थियो र? अरू केही चाहिन्छ? खान र खेल्न भए हुन्थ्यो। अलि बढ्दै गएपछि खेल्न चाहियो, त्योभन्दा पहिला त खेल्न पनि पर्दैन थियो, खान पाए हुन्थ्यो। अब बिस्तारै शरीर बढ्दै गएपछि अब खानाले पुगेन, अब खेल्नु पनि पर्यो। अब बिस्तारै युवा भयो, विवाह गर्नु पर्यो, विवाह भएपछि फेरि श्रीमती भयो, छोराछोरी भयो। अब त खाएर मात्र, आफूले खाएर मात्रै पुग्यो, छोरालाई खुवाउनु पर्यो, आफूले नखाएर भने पनि हेर्नुहोस्। अब यहाँ त्यही वर्णन गर्नुभएको छ। आज हजुरहरूले कथा हिजो अस्तिदेखि सुन्दै आउनुभएको छ। यो कथाको म पहिला हजुरहरूले पक्कै पनि हामी यो कथा सुन्दैछौँ पुरुषोत्तम महात्म्य। त हेर्नुहोस्, कथा त धेरैले भन्नुहुन्छ, कथा त कति अहिले आजभोलि युट्युबमा गएर हेऱ्यो भने कथै कथा आउँछ कि चिन्ता छ र कथाको लागि? चिन्ता छैन। तर हामी कथा सुन्न गएर कथा सुन्न बसिसकेपछि कमसेकम हामीले एक दिन मात्र होइन, दुई दिन मात्र होइन, यत्रो एक महिनासम्म कथा सुन्दाखेरि हाम्रो जीवनमा केही थोरै पनि परिवर्तन आएन, हाम्रो जीवनमा केही पनि परिवर्तन भएन भने यो कथा सुनेको केही सार्थक भयो? आएर बस्नुभयो 4 घन्टा, 4 बजेदेखि आएर बस्नुभयो, 6 बजे, 7 बजे, 8 बजेसम्म बसेर कथा त सुन्नुभयो, एक दिन मात्र होइन, त्यही पनि 30-30 दिनसम्म कथा सुन्नुभएको, तर परिवर्तन के भयो भन्दा केही पनि भएन भनेदेखि त यो कथा सुनेर केही भयो त? त्यो कथाको पनि एउटा सार हुन्छ। हेर्नुहोस् त, भन्दै हुनुहुन्छ हामीले यदि दिव्य शरीर पाएर पनि हामीले यदि यो शरीरद्वारा यदि हामीले यो शरीर भगवानमा लगाएनौँ, यदि यो शरीरद्वारा सत्कर्म गरेनौँ, सत्कार्यमा मन लगाएनौँ, सत्सङ्गमा मन लगाएनौँ भनेदेखि सबैभन्दा पहिला त हामीले जस्तो पारसमणि छ, कोहीसँग पारसमणि छ ल्याएर राख्नु भएको छ, तर त्यो पारसमणिले के गर्छ भन्ने चाहिँ हजुरलाई थाहा छैन। त्यो पारसमणि राख्नुहुन्छ, राखेर पूजा गर्दै हुनुहुन्छ। अब बिहान पनि पूजा गर्नुहुन्छ, धुपबत्ती गर्नुहुन्छ, मेरो घरमा त पारसमणि छ भन्नुभएको छ, मक्ख पर्नुभएको छ, होइन? बिहान पनि पूजा गर्नुहुन्छ, जय जगदीश हरे, आरती गाउनुहुन्छ, पूजा गर्नुहुन्छ, अनेक बेलुका पनि पूजा गर्नुहुन्छ, तर त्यो पारसमणिको महत्त्व थाहा छैन। त्यो पारसमणिले फलामलाई छोयो भने त्यो फलाम सुन हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन, तर पूजा गर्दै हुनुहुन्छ, तर त्यसको महत्त्व थाहा छैन। त कसैले आएर भनिदियो कि पारसमणि त अझै पूजा गर्ने चिज होइन, त्यो त फलाम छोयो भने त त्यसले सुन बनाइदिन्छ। जुन दिन त्यसको महत्त्व थाहा हुन्छ अनि बल्ल त्यो के रहेछ भन्ने कुरा थाहा हुन्छ। जुन दिनसम्म त्यसको महत्त्व थाहा हुँदैन त्यो दिनसम्म त त्यो कुनै पनि आफूसँग भए पनि त्यसको महत्त्व हुँदैन। सँगै छ, सँगै राख्नु भएको छ, तर पनि त्यसको महत्त्व थाहा छैन भने त्यो भएर हुँदैन। यस्तै हो पुरुषोत्तम भगवानको। अब सबैभन्दा पहिला पुरुषोत्तम, पुरुषेशोत्तम भगवानको वर्णन। अब हेर्नुहोस्, सबैभन्दा पहिला त यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति। अब शास्त्रहरूमा यति धेरै वर्णन गर्नुभएको छ ब्रह्म भनेको के हो। सबैभन्दा पहिला त हामीले हेर्नुहोस्, सबैभन्दा बुझ्नुपर्ने विषय के हो भने एक महिनासम्म सुने पनि, 7 दिनसम्म सुने पनि, एक महिना, 2 महिना, 4 महिना, चतुर्मास लगाएर सुने पनि, 7 दिन बसेर श्रवण गरे पनि अन्तिम लक्ष्य भनेको एउटै हो। त्यो भनेको हामी भगवानबाट आएको अंश हौँ, अरू केही पनि हौँ, केही पनि होइन। त्यही भगवानमा जानु नै हामी सबैको लक्ष्य हो।
हो कि होइन? कसैले पूजा गर्नुहोला, कसैले पाठ गर्नुहोला, कोही मन्दिर जानुहोला, कोही ध्यान गर्नुहोला, कोही योग गर्नुहोला, कोही जप मात्रै गर्नुहोला माला बोकेर, कोहीले राम राम भन्दै मात्रै हिँड्नुहोला। तर जे जे गरे पनि हेरिबक्सेस, अब जस्तो यही चोकमा आउनको लागि पनि यता तलबाट आयो भने भयो, यताबाट जताबाट आए पनि यो चोकमा आइन्छ नि। कतिवटा मार्गहरू छन्, कतिवटा बाटाहरू छन् यहाँ आउनका लागि। त्यस्तै गरी अनेक प्रकारका मार्गहरू छन्, जुन मार्गबाट गयो भने अन्तिममा पुग्ने भनेको त्यही तत्त्वमा हो। हेरिबक्सेला, त्यो तत्त्व भनेको ब्रह्म तत्त्व हो। अब त्यही तत्त्वलाई भागवतजीले वर्णन गर्नुभएको छ विस्तारमा। हेरिबक्सेस, वदन्ति तत् तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। कसैले त्यही तत्त्वलाई ब्रह्म तत्त्व भनेर वर्णन गरे भन्छ। हेर्नुहोस् त, कसैलाई मोही मनपर्छ, कसैलाई दही मनपर्छ, पर्छ कि पर्दैन? दही मन पर्नेलाई मोही मन नपर्न सक्छ, हो कि होइन? उसलाई मोही मनपर्छ, दही मन पर्दैन भने कसैले जबरजस्ती होइन तिमीले दही नै खानुपर्छ भनेर हुन्छ र उसलाई मनै पर्दैन। कसैलाई घिउ मन पर्ला तर दही पनि मन नपर्ला, दुध पनि मन नपर्ला। अब कसैले भन्नुभयो होइन यो त यही दुधबाट दही बन्छ, दहीबाट मन्थन गरेर घिउ निक्लिन्छ, नौनी निक्लिन्छ, त्यही नौनीलाई पगालेर बनाएको घिउ हो, त्यो भएर यही दुध खाऊ। तर उसलाई मन पर्छ, जबरजस्ती दिए पनि उसले खान चाहन्छ? चाहँदैन। हेरिबक्सेस, त्यही भएर भन्नुहुन्छ जसलाई जे मनपर्छ उसलाई त्यही दिनुपर्छ। त्यस्तै गरी भगवानले पनि त्यसै कारणले गर्दाखेरि भगवानले पनि विभिन्न प्रकारका रूपहरू धारण गरिबक्सिया छ। हेरिबक्सेस, कहिले भगवान राम भनेर आउनुभयो, कसैलाई रामले गर्नुभएको लीला मन पर्ला, हो कि होइन? पिताजी हेर्नुहोस् अयोध्यापुरीमा दशरथ नन्दन भनेर रामचन्द्र भनेर आउनुभयो। हेर्नुहोस् एउटा भगवान स्वयं पूर्ण ब्रह्म हुनुहुन्छ, आएर त्यो रावणलाई मार्न त्यति धेरै दुःख गर्नु पर्थ्यो र भगवानलाई, जसले सङ्कल्पद्वारा हृदयादि कवै एकचोटि सङ्कल्प मात्र गर्नाले वेदलाई विस्तार गर्न सक्ने त्यो ब्रह्म त्यहाँ आएर अयोध्यामा आएर दशरथ नन्दन बनेर त्यति दुःख गरेर त्यहाँ वन गई गइकन मार्नु पर्थ्यो। त्यसलाई मार्नको लागि, रावणलाई कुम्भकर्णलाई मार्नको लागि त भगवानले सङ्कल्प गरेको भएदेखि आँखा चिम्लेर त्यो मरोस् भनेको भए एकैछिनमा मरिहाल्थ्यो त्यो। जसले सृष्टि यो संसार जसले बनाउनु भयो। तर पनि भगवानले हेर्नुहोस् त मानवको लागि आदर्श देखाउनका लागि अनेक प्रकारका लीलाहरू भगवानले गरिबक्से। त भन्नुहुन्छ त्यसै गरी कसैलाई राम मन पर्ला, कसैलाई कृष्ण मन पर्ला, त कसैलाई शिव मन पर्ला। जटा भस्मधारी, जटा धारण गर्नुभएको छ, भस्म त्रिपुण्ड लगाउनु भएको छ, त्रिशूल हातमा लिनुभएको छ, कहिले मसान घाटमा गएर बस्नुहुन्छ, कहिले माता पार्वतीका साथमा कैलाश पर्वतमा रमण गरेर बस्नुहुन्छ। यस्तो भगवान भूत भावन भोले बाबा कसैलाई मन पर्ला? त भन्नुहुन्छ भगवानले अवतार धारण पनि यसैको लागि गर्नुहुन्छ, ताकि किनभने सबैलाई लिएर जानु छ। भगवानको त एउटै धारणा हो, हामी सब जीवात्मा यहाँ आएका छौँ, जसरी ध्यान योग जप तप जुनसुकै साधनबाट गए पनि अन्तिम पुग्ने भनेको त्यही भगवान भएको ठाउँमा हो। त्यसको लागि अनेक प्रकारका मार्गहरू छन्, अनेक प्रकारका बाटोहरू भगवानले बनाइदिनु भएको छ। पुरुषोत्तम भगवानको
जय जय हो।
अब भन्नुहुन्छ राजन, अब यो कथाको सबैभन्दा पहिला कहाँ वर्णन हुँदैछ? नैमिषारण्य क्षेत्रमा यो कथा श्रवण गराउँदै हुनुहुन्छ। सबैभन्दा पहिला यहाँ नैमिषारण्य भूमिको अद्भुत तरिकाले वर्णन गर्नुभएको छ। नारायणम, त्यो क्षेत्र कसको क्षेत्र हो? भगवानको क्षेत्र हो। हेरिबक्सेस, निमेष निर्निमेष नयनबाट हेर्नुहोस्, निमेषको अर्थ के हुन्छ भने जुन हामी आँखा झिम्क्याउँछौँ नि परेलो, यो झिम्क्याउँदाखेरि त्यो बिचमा झिमिक्क गरेर निक्लिँदाखेरि कति समय हुन्छ, कति हुन्छ, कति छिटो झिम्किन्छ हो कि? अब नैमिष भनेको जहाँ जुन क्षेत्रमा देवताहरूको भूमि हो त्यो निमेष नैमिषारण्य। किनभने देवताहरूले हामीले जसरी परेला यसरी हामी झिमिक झिमिक गर्छौँ त्यस्तो गर्दैनन्, उनीहरूले हेरेपछि हेरेको हेरे गर्छन्। त्यो भएर नैमिषारण्य। अब अर्को वर्णन गर्नुहुन्छ, त्यो नैमिषारण्य भूमिको यहाँ वर्णन गर्नुहुन्छ। यस्तो भूमि छ हेर्नुहोस्, यो भूमिमा आज हामी पनि यसरी बसेर यत्रो धेरै श्रोताहरू हुनुहुन्छ, आएर बस्नुभएको छ। एक महिनासम्म कहाँबाट हेर्नुहोस्, गुरुहरू कहाँबाट आइपुग्नुभयो, हजुरहरू कहाँबाट, चाहनु भएको थियो, बिचरा कर्ता को को हुनुहुन्छ है, बस्नुभयो, सबैजना कर्ता हामी हो कि होइन? जति पनि श्रोता आउनुभएको छ सबै कर्ता हो। किनभने अब हेर्नुहोस् त, समय त धेरै छैन। अब यो एक महिनासम्म हामी सुन्छौँ सत्सङ्गको महत्त्व, अन्तिममा गएर लगभग लगभग यति धेरै वर्णन गर्नुभएको छ सत्सङ्गको महत्त्व। क्षणार्धेन पितुलये, एक क्षणको सत्सङ्गको पनि तुलना संसारमा प्राप्त हुने कुनै ऐश्वर्य धन सम्पत्तिसँग गर्न मिल्दैन। त्यस्तो धेरै पावन हामीले यो सत्सङ्ग सुन्दैछौँ। हेरिबक्सेस, पाएको धन, पाएको सम्पत्ति, पाएको मान, पाएको इज्जत सब घुम्छ कि घुम्दैन? हिजोसम्म भएको, हिजो सबैले वाह वाह गर्दै थिए, ताली बजाउँदै थिए, आज त त्यही मान्छेलाई गाली गर्न थाल्छन्, थाल्छन् कि थाल्दैनन्? यो सब गुम्छ। हिजोसम्म यति राम्रो शरीर थियो, आज बुढेसकाल लाग्यो, अब त्यो शरीर त अब राम्रो छैन, दाँत पनि छैन, कानले पनि सुन्दैन, आँखाले पनि देख्दैन, शरीर त विगलित भइसक्यो। यो शरीर त विगलित भयो। आफूले हेर्नुहोस् कति धेरै सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ? शरीरलाई हो कि होइन? छोरालाई गर्नुहुन्छ भन्नुहोला। छोरा छोरी नाता गोता भने पछिको कुरा हो, तर पनि सबैभन्दा बढी शरीरको मान्छेले सबैभन्दा बढी माया कसलाई गर्छ? आफ्नै शरीरलाई गर्छ। किनभने शरीरै नभएपछि त न छोरा छ, न छोरी छ, न इष्टमित्र, न बन्धुबान्धव। त्यो भएर भन्ला, भन्न त म छोरालाई मेरोभन्दा बढी माया गर्छु, छोरीलाई योभन्दा बढी माया गर्छु, मुखले त भन्ला, तर आफ्नो शरीरको भन्दा बढी धर्म, शरीरको भन्दा बढी माया अरू कसको होला? सबैभन्दा बढी माया, स्नेह, प्रेम कसको हुन्छ भन्दा शरीरको हुन्छ। पुरुषोत्तम भगवानको।
जय हो।
अब हेरिबक्सेस, त्यो नैमिषारण्य क्षेत्र जुन कथा, त्यो नैमिषारण्य, यो हामी अब यो पहिला क्षेत्रको बुझौँ। अब धेरै कथाहरू मैले बुझाउन नसकिने, आज कथा एकदमै थोरै छ। अब है हजुरहरूले दिनकै एक एक अध्यायको कथा सुन्नुभयो भने हो, त्यो भएर मैले हजुरहरूलाई विशेष बुझाउँछु। यो नैमिषारण्यको एक दिन शौनकादि नाम गरेका 88,000 ऋषिश्वरहरूले हेरिबक्सेस, एकजना, दुईजना, तिनजना, हामी कतिजना, चार पाँचजना हुँदाखेरि त यहाँ कति आनन्द आएको छ कि छैन? आनन्द आएको कसलाई आनन्द आएको छ? हातमाथि गरिबक्सेस त आएको छ, कति आनन्द छ हेरिबक्सेस। किनभने संसारमा काहीँ गए पनि नआउने आनन्द सत्सङ्गमा जाँदा आउँछ। यो सत्सङ्गको महत्त्व हेरिबक्सेस, भगवानको नामको महत्त्व हो। भगवानको नाममा र सत्सङ्गमा यति महत्त्व छ, तपाईँ जहाँसुकै जानुहोस्, धन हुँदाखेरि, सम्पत्ति हुँदाखेरि, छोराछोरी विदेश जाँदाखेरि होस् या पाउँदाखेरि होस्, त्यो त्यतिखेर पनि नआएको आनन्द कहाँ आउँछ? यदि श्रद्धा र प्रेमले साँच्चीकै बसेर सत्सङ्ग कसैले आनन्दले सुन्नुभयो भने त्यो सत्सङ्गमा आउँछ। त्यति आनन्द दिलाउने वाला यो सत्सङ्ग हो हेरिबक्सेस, सामान्य होइन। किनभने वर्णन गर्नुहुन्छ यति जन्म, एक जन्मकोले पुग्दैन अरे हेरिबक्सेस। जन्मान्तरे भवेत् पुण्यम, जन्मान्तरको, जन्म जन्मान्तरको, एक जन्म, दुई जन्म, तिन जन्म, चार जन्म, पाँच जन्म हुँदै हुँदै त्यो जन्म जन्मान्तरको पुण्य जब उदय भएर आउँछ तब मात्र यस्तो सत्सङ्ग श्रवण गर्न पाइन्छ, तब मात्रै भगवानको नाम स्मरण गर्न पाइन्छ, तब मात्रै भगवानको स्मरण गर्न पाइन्छ, भगवानलाई सम्झन पाइन्छ त भन्नुहुन्छ। अब त्यो नैमिषारण्य क्षेत्र एक दिन शौनकादि 88,000 ऋषिश्वरहरूले विचार गर्नुभयो। के विचार गर्नुभयो? संसारमा सबैजना जन्मन्छन्, जन्मेर बिस्तारै बढ्दै जान्छन्, श्रीमती हुन्छ, छोराछोरी हुन्छ, इष्टमित्र बन्छन्, अनि अलिकति धन कमायो भने आफ्नै इष्टमित्र हो कि होइन, आफ्नै छोराछोरी, छोराछोरीको सबैले के गर्छन्, संसारमा सबैभन्दा बढी माया छोराछोरीको हुन्छ अरे। त्यही भएर पछि गएर भन्नुहुन्छ भगवान्ले यो पुरुषोत्तम मासको सृष्टि नै के का लागि गर्नुभएको छ? हेर्नुहोस्, सबै सधैँ 12वटा महिना हुन्छ, यो पुरुषोत्तम महिना भनेको 13औं महिना हो, है कि? त कथा हजुरहरूले सुन्दै नै आउनुभएको छ, मलमास भनेर हामीले चिन्छौँ। त जब उत्पत्ति नै कहाँबाट भएको छ, रुँदै रुँदै भगवानको शरणमा गएपछि मलमासले नै आशीर्वाद पाएर पुरुषोत्तम महिना भनेर हामीले हेर्नुहोस् अहिले पुरुषोत्तम भगवानको कथा सुन्दैछौँ। भगवानले आशीर्वाद दिएपछि त त्यो मलमासलाई, त्यो सबैभन्दा छोडिएको वस्तुलाई पनि सबैभन्दा उत्तम बनाइदिन सक्ने सामर्थ्य केमा छ? त्यो भगवानमा छ। हेरिबक्सेस, हामीले यो संसारमा पनि केही पाएनौँ, केही छैन, केही भएन भनेर चिन्ता गर्नु पर्दैन। निस्वार्थ भावले यदि भगवानलाई प्रेम गर्छौँ, निस्वार्थ भावले यदि भगवानलाई स्मरण गर्छौँ भने भगवानले त यति दिनुहुन्छ कि तपाईँले भयो भयो भगवान पुग्यो पुग्यो भन्दा पनि भगवानले दिइरहनुहुन्छ, त्यति गरी दिनुहुन्छ भगवान। दिनु, हेर्नुहोस्, यदि कहिलेकाहीँ अनुभव गर्नुहोला, भगवान अब कलियुग हो, कलियुगमा भगवानले म विष्णु म शिव हुँ भन्दै त्रिशूल लिएर त आउनुहुन्न कहिले पनि। तर तपाईलाई कहिले कष्ट भयो, कहिले दुःख भयो, कहिले पीडा भयो भनेपछि केही न केही माध्यमले काहीँ न काहीँबाट कति दुःख भएको छ, रुँदै हुनुहुन्थ्यो, एकछिनपछि त्यो समाधान भइसक्छ। हेर्नुहोस्, कति पीडा थियो तर त्यो समाधान भइसक्छ एकछिनपछि। त्यो के कारणले हुन्छ? भगवान्ले आएर म भगवान म कृष्ण हुँ भन्दै आएर त समाधान गर्दैन होइन, तर एउटा एउटा माध्यम बनाइदिनुहुन्छ भगवान्ले। हेर्नुहोस्, कसैले प्रत्यक्ष अनुभव गर्छन्, कसैले अप्रत्यक्ष अनुभव गर्छन्, तर भगवानको अनुभव यदि सच्चा भक्त कोही हुनुहुन्छ भने हजुरहरूले आफैले गर्नु नै भएको होला। किनभने अब यो कुरा चाहिँ कस्तो रहेछ भने पानीको वर्णन गर्नुभयो कसैले, मैले यहाँ बसेर पानी यस्तो हुन्छ भनेर जति 7 दिनसम्म 1 महिनासम्म वर्णन गरेँ भने पनि जबसम्म पानी आफूले पान गर्नुहुन्न तबसम्म मैले वर्णन गरेन त्यो कुनै औचित्य हुँदैन, हुन्छ त? त्यस्तै हो यो भगवानको कृपा, भगवानको साक्षात्कारको अनुभव गर्ने कुरा पनि त्यस्तै हो। हेर्नुहोस्, यहाँ आएर यो नसोच्नु होला कि हामीले एक महिनासम्म आएको केही कथा पनि बुझिएन, आउन त आएर बसेको दिनभरि बसेको पनि निन्द्रा पनि लागेको थियो, तैपनि बसेर सुनेकै थियौँ, तर कथा पनि बुझिएन, त्यो पनि नसोच्नु होला। संसारमा यो मात्र यस्तो पदार्थ हो त वर्णन गर्नुहुन्छ। संसारमा सबै कुरा हेर्नुहोस्, कहीँ गएर कसैलाई गाली गर्नुभयो, कसैलाई नराम्रो भन्नुभयो भने त्यसको पनि लाग्छ। हेर्नुहोस्, त्यसै गरेर सत्सङ्गमा आएर पनि एक क्षण मात्रै पनि मैले भनिहालेँ, हामीले लगभग लगभग अन्तिम अन्तिम अध्यायमा त्यसको विस्तारमा वर्णन गर्नुभएको छ। सत्सङ्गको महत्त्वको एक क्षण मात्रै पनि कसैको कानबाट यो सत्सङ्ग सुनिएको छ भनेदेखि यसले जीवलाई परमात्मामा जोड्ने काम गर्छ। हेर्नुहोस्, त्यो जीवात्मालाई निर्मल बनाइदिन्छ। भगवान्ले भन्नुभएको छ निर्मल मन जन सो मोहि पावा। भगवान्लाई प्राप्त गर्नका लागि त निर्मल हुनुपर्छ सबैभन्दा पहिला, हो कि होइन? घरमा फोहोर बनाउनु भएको छ, जता जता पनि फोहोर छ, घिन लाग्ने बनाएर राख्नु भएको छ भने त्यो पाहुना कोही पुग्यो भनेदेखि अरे माताजी नारायण नारायण भनेर त्यहाँबाट भागिहाल्नुहुन्छ, हो कि होइन? बस्न रुचाउनुहुन्छ त घरमा यति फोहोर छ, गनाउने छ, जता गए पनि घिन लाग्ने छ, तर स्वच्छ बनाएर राख्नु भएको छ, राम्रो छ भनेदेखि एकछिन भने पनि बसौँ जस्तो लाग्छ कि लाग्दैन? एउटा मानवलाई त त्यस्तो लाग्छ भने भगवान्लाई राख्नको लागि त हाम्रो यो भवन, यो मन कस्तो हुनुपर्छ होला हेरिबक्सेस त। अब त्यो मनलाई फेरि स्वच्छ गर्नका लागि हामीले भाँडा चम्काउनका लागि पिताम्बर लगाउँछौँ नि, साबुन लगाउँछौँ, पिताम्बर के के लगाउँछौँ, भाँडालाई टिलिक्क बनाउँछौँ। त्यस्तै गरेर यो मनलाई चम्काउने भनेको, त्यो टिलिक्क टल्काउने भनेको एउटै मात्रै साधन भनेको के हो? सत्सङ्ग हो। पुरुषोत्तम भगवानको आज विचार गर्नुभएको छ ती नैमिषारण्य क्षेत्रका शौनकादि 88,000 ऋषिश्वरहरू नैमिषारण्यको उत्पत्तिको कथा म सुनाउँदैछु हजुरहरूलाई।
जय हो।
विचार गर्नुहुन्छ, एउटा यज्ञ गर्नु पर्यो, सबैजना यसै गरी बसेका छन्, घर परिवार भन्छन् हामी छोडिदिउँ सब। विचार गर्नु पर्यो ऋषिश्वरहरूले, कस्ता कस्ता ऋषि हुनुहुन्छ यहाँ विस्तारमा वर्णन गर्नुभएको छ र विचार गर्नुभयो। अब कहाँ जाने, कसलाई भन्ने, कसलाई सोध्ने? आज सारा ती 88,000 ऋषिश्वरहरू जम्मा भएर सरासर ब्रह्माजीको शरणमा जानुभयो। फेरि बक्सेस ब्रह्माजीलाई गएर बिन्ती गर्नुहुन्छ, हे ब्रह्मदेव, म त हजुरको शरणमा आयो, हामी सबै 88,000 छौँ, एउटा यज्ञ गर्ने इच्छा छ। त्यो यज्ञ पनि सामान्य एक दिन, दुई दिन, 5 दिन, 10 दिनको यज्ञ होइन, हजारौँ वर्षसम्म निरन्तर निरन्तर चल्नेवाला त्यस्तो यज्ञ गर्दैछौँ। हामीलाई एउटा भूमि चाहिएको छ भगवान्, हजुरले कहाँ गएर बसेर गरौँ हामीले यज्ञ, त्यो बताइदियो बक्सियोस्। ब्रह्माजीको शरणमा गएर ब्रह्माजीलाई भन्नुहुन्छ, तब ब्रह्माजीले एउटा मनोमय चक्र सृष्टि गर्नुहुन्छ र भन्नुहुन्छ, यो चक्र जुन भूमिमा गएर विलिन हुन्छ त्यही भूमिमा बसेर हजुरहरूले यज्ञ शुभारम्भ गर्नु, त्यहाँबाट पठाउनुहुन्छ। हेरिबक्सियोस्। अब त्यो चक्र अगाडि अगाडि जान्छ, ऋषिश्वरहरू त्यो चक्रलाई पछ्याउँदै पछ्याउँदै आउनुहुन्छ, नेपाल आउँछ अनेक पृथ्वीका अनेक भूमिहरू घुम्दै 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 गएर जुन भूमिमा गएर त्यो चक्र गएर विलिन हुन्छ त्यही भूमिको नाम रहन्छ नैमिषारण्य। नैमिषारण्य क्षेत्रको श्रावितं नारदं पूर्वे नारायण तपस्विना पुरुषोत्तम मासस्य महात्म्यं श्रावयामि वः। अब त्यही महात्म्य हेरिबक्सेस, यो पुरुषोत्तम भगवानको महात्म्य त्यही नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिश्वरहरू र सुत पौराणिकजीका बीचमा संवादका रूपमा चल्दैछ। अब त्यही महात्म्य हामीले पनि यहाँ बसेर श्रवण गर्दैछौँ। हेरिबक्सेस, एक क्षण मात्रै पनि हामीले यदि सत्सङ्ग प्रेम भावले यसै सुनेर त हुँदैन हेरिबक्सेस, तर पनि फेरि भन्नुहुन्छ, किनभने सत्सङ्ग यसै सुनेर हुँदैन भन्यो भने त भोलिदेखि कथा सुन्नु कोही पनि नआउनु होला। किनभने संस्कृतै पढेर संस्कृतै अध्ययन गरेर शास्त्री आचार्य भएका भ्याउने मान्छेहरूलाई त बुझ्नु कति गाह्रो हुन्छ कहिलेकाहीँ। त सामान्य मान्छेलाई त्यो कथा, त्यो भटाभट कथा भनेर कहाँबाट त्यो कथा बुझ्ने, त्यो भन्नु खोजेको भाव कसरी बुझ्ने? तर त्यही भएर अन्तिममा त्यसको समाधान पनि हेर्नुहोस्, हाम्रा ऋषि महर्षिहरू हामी जस्तो सामान्य हुनुहुन्न नि, किनभने हाम्रा ऋषि महर्षिहरू यति विद्वान हुनुहुन्छ, यति ज्ञानवान हुनुहुन्छ कि भएका सब कुरा देख्नु भएको छ। आजको युग, आजका मानव हामी जस्ता जीवका लागि सब कल्याणको साधन सब पहिल्यै भगवानले सब निर्माण गरिसक्नु भएको छ। हेरिबक्सेस, त्यही भएर हेर्नुहोस्, सबैभन्दा पहिला धेरै जस्तो शास्त्रहरूमा फलाशा नै देखाउनु भएको छ, यो मिल्छ है, यो गर्नु है, किनभने फल देखाएन यो मिल्छ है भनेर भनेन भनेदेखि त भोलिदेखि को सुन्न आउने? यहाँ आउनुहुन्छ कोही? हेर्नुहोस्, हामी कति व्यस्त संसारमा है, हो कि होइन? हामी जति व्यस्त त संसारमा अरू कोही छँदै छैन होला। झन् आजभोलि त त्यो मोबाइल भनेपछि त संसारमा सबै एकछिन समय भयो भने पनि आजभोलि त पहिला पहिला त युवा युवती नाच्नुहुन्थ्यो, आजभोलि त माताजीहरू पनि सुरु गर्नुभयो, नाच्न थाल्नुभयो, उफ्रिन थाल्नुभयो, ठिक छ, राम्रो। तर त्यसमा पनि त त्यसलाई पनि सदुपयोग गरियो भनेदेखि त त्यसमा पनि त भजन कीर्तन पनि आउँछ, भजन भगवान्का नाम आउँछन्, कथाहरू आउँछन्। त्यसलाई पनि त हेर्नुहोस् कसरी लाने, हरेक चिजको एउटै भावमा पनि, एउटै चिजमा पनि त्यसमा राम्रा चिज पनि छन्, नराम्रा चिज पनि छन्। त्यसलाई कसरी लिने, त्यसलाई कसरी ग्रहण गर्ने त आज ती ऋषिगणहरूले पनि विचार गर्नुहुन्छ। अब हेर्नुहोस्, त्यही नैमिषारण्य क्षेत्रमा वर्णन भएको यो पुरुषोत्तम महात्म्य हो। त्यही भएर भन्नुहुन्छ, एक क्षणको मात्रै पनि, एक क्षण मात्रै पनि यदि कसैले सत्सङ्ग सुन्नुभएको छ भने त्यो संसारमा कहीँ गए भने मेटिँदैन, त्यो पुण्य सधैँ अटल भएर रहन्छ। अन्य क्षेत्रे कृतं कर्म पुण्य क्षेत्रे विनश्यति, पुण्य क्षेत्रे कृतं कर्म वज्रलेपो भविष्यति। अब यो भन्नुभएको छ नि, हेर्नुहोस्, हामीले कुनै कर्म गर्दाखेरि अन्यतिर गइरहेका छौँ भनेदेखि तीर्थहरूमा गएपछि, सत्कर्म भएको ठाउँमा गएपछि, सत्सङ्ग भएको ठाउँमा गएपछि त्यो कर्म के हुन्छ? हामीले जस्तोसुकै कर्म गरेका छौँ भने पनि त्यो कर्म बिस्तारै नष्ट हुँदै जान्छ, हेरिबक्सेस, नाश भएर जान्छ। तर तीर्थमा गएर, मन्दिरमा गएर, सत्कर्म गर्ने ठाउँमा गएर हामीले यदि कुनै नराम्रा कर्महरू गऱ्यौँ भनेदेखि चाहिँ त्यो वज्र समान, वज्रलेपो भविष्यति, त्यो के हुन्छ? वज्र समान भएर त्यो कहिल्यै पनि ननासिने भएर बस्छ। त्यो भएर हेर्नुहोस्, अब यहाँ यसलाई विशेष रूपमा शिवपुराणमा वर्णन गर्नुभएको छ। हामीले यो पुरुषोत्तम महिना भनेर एक महिनासम्म उपासना पुरुषोत्तम भगवानको गरिरहेका छौँ। किन यही महिनामा गर्नुपर्ने थियो? कुनै पनि जस्तो सोमबारै शिवजीको व्रत किन गर्ने? मङ्गलबार गरेको भए पनि हुन्थ्यो। पूर्णिमाकै दिन किन चन्द्रमाको पूजा गर्ने? औँसीको दिनमा, अरू प्रतिपदाको दिन गरेको भए पनि हुन्थ्यो, अष्टमीको दिन, द्वितीयाको दिन गरेको भए पनि हुन्थ्यो, किन पूर्णिमाकै दिन गर्ने? शिवरात्रिकै दिन किन शिवजीको पूजा गर्ने? यहाँ वर्णन गर्नुभएको छ, शिवपुराणमा विशेष रूपमा वर्णन गर्नुहुन्छ। हामीले कलियुगका लागि कुनै पनि कर्म गर्दाखेरि हेरिबक्स्योस्, कलीले यस्तो वरदान पाएको छ, सत्कर्म गर्दाखेरि चाहिँ हामीले जति गर्छौँ त्यो कर्मलाई चार भागमा विभाजन गरिन्छ हेरिबक्स्योस्, र त्यो चार भागमध्ये तीन भाग चाहिँ नष्ट हुन्छ, एक भागको मात्रै फल प्राप्त हुन्छ। तर त्यही कर्म यदि कुनै विशेष पर्व विशेषमा गरिन्छ, जस्तो सूर्यग्रहण भएको बेलामा, चन्द्रग्रहण भएको बेलामा, यस्तो पुरुषोत्तम मास आदि महिनाहरूमा र विभिन्न भगवानका विशेष विशेष दिन, गणेश दिनको, गणेशजीका उपासनाको लागि मङ्गलबारको दिनमा, शिवजीको उपासनाका लागि सोमबारको दिनमा, यसै गरी विशेष दिनमा कुनै पनि विशेष कर्महरू गरिन्छ भने त्यसको चाहिँ हजारौँ गुणा त्यसको विशेष फल कलीमा प्राप्त हुन्छ पुरुषोत्तम भगवानको।
जय हो।
त्यो भएर पुरुषोत्तम भगवानको कथा पनि हामीले यही महिनामा सुन्दैछौँ। हेरिबक्सेस त वर्णन गर्नुहुन्छ। अब पुरुषोत्तम भनेको हामीले जानिसकेका छौँ। कसले जान्नुभयो? हातमाथि गर्नुहोस् त एकपल्ट। जान्नुभयो कि जान्नु भएन? पुरुषोत्तम भनेको के हो जान्यो कि? आज त कति कति हो?
कति दिन भयो कथा सुरु भएको? अनि ल हेर्नुहोस्, कसैले सोध्नुभयो अब पुरुषोत्तम भगवानको कथा सुन्न जानु भएको रे, अनि के चाहिँ जानेर आउनुभयो त भनेर सोध्नुभयो भने के भन्नुहुन्छ? केही त चाहियो नि। यहाँ आएर एक महिनासम्म कथा सुन्नुभयो ल, हजुर होइन, एक महिनासम्म कथा सुनेको अब के चाहिँ बुझ्नुभयो त? त्यहाँबाट लिनुपर्ने चाहिँ के रहेछ? कसैले सोधिदिनु भयो हजुरले, आमा म त सुन्न जान पाइनँ, मलाई पनि साथीले भन्नुभयो, आमाको साथीले, हेर्नुहोस् हजुर त जानुभयो एक महिनासम्म गएर सुन्नुभयो, म त जान पाइनँ, म त माइत गएको थिएँ, अब कहीँ जानुभएको थियो होला तीर्थ जानु, कहीँ जानुभएको थियो, आएर सोध्नुभयो, अब के भन्नुहुन्छ त? हेर्नुहोस्, सबैभन्दा पहिला त हामीले यो पुरुषोत्तम हामीले एक महिनासम्म सुन्ने कथाको सारमा आज हजुरहरूलाई बताइदिन्छु है। यो पुरुषोत्तम मासलाई सृष्टि नै के का लागि भएको छ, यो सृष्टिको क्रम त मैले हजुरलाई एकछिनपछि बताउनेछु। भक्तराज प्रहलादको रक्षाका लागि भगवानले यो महिनाको, यो मासको सृष्टि गर्नुभएको छ। त्यो भएर विशेष हामीले नृसिंह, नरसिंह है, नर भनेको मानव, सिंह भनेको सिंह, आदि मानव आदि सिंह, तल चाहिँ मानव माथि चाहिँ सिंहको जस्तो रूप धारण गरेर भगवान प्रकट हुनुभएको र हिरण्यकश्यपु नाम गरेको दैत्यलाई रक्षा, भक्तराज प्रहलादको रक्षार्थ हिरण्यकश्यपु दैत्यलाई वध गर्नका लागि भगवान एउटा खम्बाबाट उत्पन्न हुनुभएको र उसले प्राप्त भएको वरदानलाई संरक्षण गर्नका लागि भगवानले यो सृष्टि गर्नुभएको, यसको इतिहास यही नै हो है। पुरुषोत्तम भगवानको
जय जय हो।
आउनुहोस्, सबै भगवानलाई नमस्कार गर्दै अब हामी विशेष यो अद्भुत कथा थोरै संक्षिप्त हामी कथा श्रवण गर्नेछौँ। पुरुषोत्तम भगवानको हरे।
जय हो।
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि देवतालाई सबलाई नमस्कार,
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि देवतालाई सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि देवतालाई सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि देवतालाई सबलाई नमस्कार।
पुरुषोत्तम भगवानको सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि देवतालाई सबलाई नमस्कार,
सबलाई सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि देवतालाई सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि देवतालाई सबलाई नमस्कार।
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि देवतालाई सबलाई नमस्कार, सबलाई नमस्कार,
सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि देवतालाई सबलाई नमस्कार, 33 कोटि देवतालाई सबलाई नमस्कार, हरि हरि 33 कोटि देवतालाई सबलाई नमस्कार।
हरे 33 कोटि पुरुषोत्तम भगवान को श्रावितं नारायण
जय जय हो।
यो कथा हेरिबक्स्योस्, भगवान स्वयं नारायणले हेरिबक्स्योस्। कसले? भगवान नारायण स्वयं पूर्ण ब्रह्म परमात्माले नारदाय, नारद नाम गरेको ऋषिलाई श्रवण गराउनु भएको कथा हो यो। अब हेर्नुहोस्, हामीले नारद भन्ने बित्तिकै सबैभन्दा पहिला कुरौटे कुरा लगाउने भनेर चिन्छौँ है, किनभने गुरुहरूले त्यसै गरेर उडाउनुहुन्छ। अब आजभोलि कथा गर्ने गुरुहरूले पनि भगवान्लाई पनि उडाइदिनुहुन्छ, हो होइन? त्यही भएर के भन्नुभएको छ, सबैभन्दा पहिला भागवतमा तृतीय स्कन्धमा आफ्नै आमालाई कपिल देवले भन्नुहुन्छ, माता देवहूतिलाई, आमा सबैभन्दा पहिला त गुरु चिन्नुपर्छ, किनभने गुरु असल भएनन् भने भए जतिका चेलाहरू पनि, किनभने गुरु जस्तो छ चेला त्यस्तै बनाउने त आफू जस्तो हुन्छ अरूलाई त्यस्तै हो कि? त्यो भएर सबैभन्दा पहिला गुरु चिन्नुपर्छ। यति धेरै वर्णन गर्नुभएको छ। त भन्नुहुन्छ हेर्नुहोस्, अब यहाँ धेरै नजाउँ, किनभने हजुरहरूले पनि केही कर्म गर्नु पर्यो भने सबैभन्दा पहिला गुरु चिन्नुपर्छ है। किनभने के भन्नुभएको छ, गीतामा पनि यो कुरालाई विस्तारमा वर्णन गर्नुभएको छ। कुनै पनि कर्म गर्दाखेरि सत्कर्म भएको ठाउँमा, राम्रा कर्म भएको ठाउँमा थोरै मात्रै पनि हेर्नुहोस्, सत्कर्म गरियो, दान आदि सबै जे पनि हुन्छ, तर नराम्रा ठाउँमा दान दिनुभयो भने त्यसको पनि निन्दा छ। हेर्नुहोस् है शास्त्रमा, तपाईँले दान दिनुभएको तर त उसले मदिरा पान गर्यो, गएर श्रीमतीलाई कुट्यो, घरमा गएर छोराछोरीलाई कुट्यो, नराम्रा नहुने कर्महरू गर्यो, कसैलाई गाली गर्यो, पिट्यो, यी नराम्रा कर्म गर्यो भने अब त्यसको दोषको भागीदार हजुर पनि हुनुपर्छ। पुरुषोत्तम भगवानको। त्यो भएर हामीले कुनै पनि कर्म गर्दा जहिले पनि चिन्नुपर्छ भनेको हेर्नुहोस्। त्यही भएर त भन्नुहुन्छ नारद ऋषि भनेको कस्तो हुनुहुन्छ। अब यहाँ अलिकति थोरै बुझौँ। नारद ऋषि भनेको जसले नारद ऋषिको दर्शन पाउनुभयो उसले भगवानलाई प्राप्त गर्नुभएको छ। चाहे देवता होस्, चाहे दैत्य होस्, चाहे मानव होस्, चाहे दानव होस्, नारद ऋषिमा यति गुण छ, यति पराक्रम छ। हामीले भागवतमा कथा सुनिहाल्यौँ, उपवर्ण नाम गरेको गन्धर्व हुनुहुन्थ्यो, ब्रह्माजीको श्राप पर्यो एउटा, यस्तो गर्भबाट नारद ऋषिको जन्म भयो। तर माताको निधन भएपछि, अब त्यो कथा धेरै उता नजाउँ, माताको निधन भएपछि जानुभयो वनमा, वनमा गएर तपस्या गर्नुभयो, यति धेरै तपस्या गर्नुभयो, यति धेरै तपस्या गर्नुभयो, स्वयं पूर्ण ब्रह्म प्रसन्न हुनुभयो र आशीर्वाद दिनुभयो, तिमीले दोस्रो जन्ममा जे भन्छौ तिमी त्यही भएर जन्म लिन पाउँछौ। जब ब्रह्माजीले सृष्टि गर्न लाग्नुभयो, संसार सृष्टि गर्न लाग्नुभयो, तब ब्रह्माजीको नै मानस पुत्रहरू छन्। 10 भाइ मानस पुत्रहरूमध्ये सबैभन्दा कान्छो छोरो कनिष्ठ पुत्र बनेर नारद बनेर आउनुभएको हो। अब हेर्नुहोस्, जो भगवान नारायणको सान्निध्यमा गएर भगवान नारायणलाई गएर सोध्ने सामर्थ्य कसमा हुने? त्यति विद्वान हुनुहुन्छ, त्यति ज्ञानी हुनुहुन्छ। हेर्नुहोस्, सोध्नका लागि पनि त, प्रश्न गर्नका लागि पनि त प्रश्न त जानेको हुनु पर्यो नि, के प्रश्न गर्ने? अब हेर्नुहोस्, ज्ञानीसँग गएर प्रश्न गर्नका लागि, जो पूर्ण ब्रह्म हुनुहुन्छ उहाँसँग गएर सोध्नका लागि पनि त केही ज्ञान जानकार त चाहियो, जान्ने त चाहियो। यस्तो हुनुहुन्छ नारद ऋषि। आज जानुहुन्छ, गएर सोध्नुहुन्छ, भगवान पुरुषोत्तम मासस्य महात्म्यं श्रावयामि वः। हे भगवान, मलाई पुरुषोत्तम भगवानको महत्त्व वर्णन गरिदिनुहोस्। पुरुषोत्तम भगवानको, पुरुषोत्तम महिमाको सोध्नुहुन्छ।
जय हो।
पुरुषोत्तम भनेर किन भनिन्छ? अब अरू सबै महिना वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत भनेर नाम छ। त्यही अनुसारका स्वामीहरू छन्, हरेक महिनाका स्वामीहरू अधिष्ठित देवताहरू छन्। तर यो पुरुषोत्तम महिनालाई किन यति धेरै प्राथमिकता दिनुभयो? अरू महिनामा गरेका कर्महरू, अरू महिनामा गरेका दान पुण्य सत्कर्म स्नान यज्ञ कुनै पनि कर्मभन्दा यो पुरुषोत्तम महिनामा गरिएको कुनै पनि कर्म थोरै मात्रै पनि कसैले यो पुरुषोत्तम महिनामा गरेको छ भने त्यसको फल त लाखौँ गुणा हुन्छ भनेर वर्णन गर्नुभएको छ अरे भगवान। सोध्नुहुन्छ गएर यसको महत्त्व किन यति धेरै भयो? तब भगवान नारायणले स्वयं नारद ऋषिलाई, अब हेरिबक्सिस है, यो चाहिँ सबैभन्दा पहिला यो बुझ्नुपर्छ। यति बुझ्नुभयो भने यो कथा सबै बुझिहाल्नुहुन्छ। कथा बुझ्नको लागि थोरै थोरै त बुझिहाल्नुहुन्छ है। अब नारायण भगवानलाई त सबैले चिन्नुहुन्छ कि चिन्नुहुन्न? कति कुनै कुनै ठाउँमा त यस्तो हुन्छ कि लक्ष्मीभन्दा अरू देउतै चिन्नुहुन्न कसैले।
लक्ष्मी चाहिँ चिन्नुहुन्छ, किनभने धन नभई हुँदैन, हो कि होइन? धनको मालिक को हो? लक्ष्मी माता। त्यो भएर सबैले लक्ष्मी मातालाई मात्रै चिन्नुहुन्छ, अरू देवताको मतलब छैन। खोपातिर लगेर अरूको फोटो नराखे भने विश्वकर्मा बाबा र लक्ष्मी माताको फोटो चाहिँ धेरैको खोपामा हुनुहुन्छ। हुनुहुन्छ कि हुनुहुन्न? त नारद ऋषि र नारायण भगवानको बिचमा अब संवाद चल्दैछ। नैमिषारण्यमा जगमुर मुनयः सत्रकाम्यया। अब त्यहाँ कस्ता कस्ता ऋषिहरू हुनुहुन्छ हेरिबक्सियोस्। सामान्यतया कुनै पनि ठाउँको वर्णन गर्दाखेरि यदि त्यहाँनिर विद्वानहरू आउनुभएको छ, ज्ञानीजनहरू आउनुभएको छ भने त्यहाँको वातावरण, त्यहाँको स्थिति नै फरक भइहाल्छ। हेर्नुहोस्, अरू केही चाहिँदैन। कुनै ज्ञानी, कुनै सन्त, कुनै महन्त, कुनै सिद्ध सन्तहरू, कुनै सिद्ध गुरुहरू आउनुभयो भने त्यहाँको वातावरणै अर्को हुन्छ, आनन्दको पारावार। किनभने भगवानले वर्णन गर्नुभएको छ, भगवान के को स्वरूप हुनुहुन्छ हामीले वर्णन गऱ्यौँ। सबैभन्दा पहिला प्रार्थनामा वर्णन गर्नुभएको छ सच्चिदानन्द रूपाय, सत चित र आनन्द। भगवानको स्वरूप नै के हो? आनन्द त भगवानको स्वरूप हो। हेरिबक्सियोस्, जो आनन्द स्वरूप हुनुहुन्छ। आनन्द भनेको के हो? संसारमा हामी सबैले खोजेको आनन्द हो कि होइन? त्योभन्दा अरू केही खोजेकै छैनौँ हामीले। हेरिबक्सियोस्, अरू केही हामीले जान्नु पनि पर्दैन, केही बुझ्नु पनि पर्दैन। हामीले खोजेको भनेको पनि के हो? आनन्द। त्योभन्दा अरू केही हाम्रो खोजको विषय छैन। छ त? किनभने कहिलेकाहीँ हेर्नुहोस्, ठुलो भयो मिठो खान्छौँ के को लागि? जिब्रोको आनन्दको लागि। अब राम्रो राम्रो कुरा सुन्छौँ के को लागि? कानको आनन्दको लागि, हो कि होइन? घर बनाउँछौँ के को लागि? बस्न आनन्द हुन्छ, आनन्दले बस्न पाइन्छ, पानी पर्दा घाम लाग्दाखेरि ओत लाग्न पाइन्छ भने। अब छोरा हुन्छ, छोरी हुन्छ, छोराछोरी पनि के को लागि? बुढेसकालमा सहारा होला, हो कि होइन? एउटा एउटा त छ नि सबै। आनन्दको पनि एउटा एउटा के छ लगाउनु भएको छ, यो भए यो हुन्छ, यो भए यो हुन्छ, यो भए यो प्राप्त हुन्छ भनेर एउटा एउटा केही न केही लगाउनु भएको छ, जसको लागि मरि मेटिन्छ, हो होइन? सबै दुःख कर्म के के को लागि गरेका छौँ? त्यही आनन्दको लागि हो कि होइन? हजुरहरूले बुझिबक्सेला, जसले जे जे भने पनि, जे जे गरे पनि अन्तिम भनेको के हो? आनन्द नै हो। त्योभन्दा दोस्रो विकल्प छैन। हामीले गरेको पनि के को लागि हो बुवा? आनन्द हो नि। त्योभन्दा दोस्रो केही छ संसारमा? दोस्रो केही छैन। भगवान्ले त्यही भएर भन्दै हुनुहुन्छ, भगवानको स्वरूप पनि आनन्द नै के हो? भगवानको स्वरूप हो। पुरुषोत्तम भगवानको।
जय हो।
अब यहाँ वर्णन गर्दै हुनुहुन्छ, जहाँनिर यस्ता सन्त सिद्ध पुरुषहरू गुरुजनहरू आउनुहुन्छ, सत्सङ्ग हुन्छ, यस्तो ठाउँमा अब आनन्द नआउने त कुरो हुँदै हुँदैन। अब त्यहाँ कस्ता कस्ता ऋषिहरू हुनुहुन्छ, यति धेरै वर्णन गर्नुभएको छ। असितो देवलः पैल सुमन्तो पिप्पलायन। कस्ता ऋषिहरू हुनुहुन्छ अरे हेर्नुहोस्। असित, देवल, पैल, सुमन्त, पिप्पलायन जस्ता 101। अब यहाँ त सबै ऋषिहरूको नाम वर्णन गर्नुभएको छ। त्रिद, बभ्रु, अत्रि, क्रतु आदि नाम गरेका 101 परम विद्वान ऋषिहरू हुनुहुन्छ। सब ऋषिगणहरू त्यहाँ बस्नुभएको छ। एते सशिष्या ब्रह्मिष्ठ वेद वेदाङ्ग पारग। अनि कस्तो हुनुहुन्छ? सबमा पारङ्गत हुनुहुन्छ। हेर्नुहोस्, किनभने यदि अर्कालाई मार्गदर्शन दिनु छ भने पहिला त आफू त्यो मार्गमा हिँडेको हुनुपर्छ, हो कि होइन? चिया यस्तो हुन्छ भनेर वर्णन गर्नका लागि त पहिला चिया खाएको हुनु पर्यो नि, परेको परेन? दुध यस्तो हुन्छ भन्नको लागि पहिला त दुध खाएको हुनु पर्यो नि। उसले आफै दुध खाएको छैन, अनि दुध चाहिँ यस्तो छ भनेर जति भने पनि त्यो लाग्छ र? त भन्नुहुन्छ यस्ता ऋषिगणहरू हुनुहुन्छ जसले ब्रह्मलाई प्राप्त गर्नुभएको छ, जो वेद र वेदान्तमा पारङ्गत हुनुहुन्छ। यस्ता ऋषिगणहरू त्यहाँ बस्नुभएको छ। अब त्यहीँनिर यो पुरुषोत्तम भगवानको महात्म्य कथा वर्णन गर्दै हुनुहुन्छ। पुरुषोत्तम भगवानको ततः सूतो विनीतात्मा सर्वान् ऋषिवरान् मुना मुदा। यसरी बस्नुभएको छ ऋषिगणहरू सब आनन्दमा हुनुहुन्छ। हेर्नुहोस्, आनन्द पनि दुई प्रकारको आनन्द हुन्छ। एउटा भौतिक आनन्द हुन्छ। भौतिक आनन्द भनेको घर बनाउँदाखेरि आनन्द प्राप्त भयो कसैलाई, घर बनाउनु भएको, घर बनाइसकेपछि आनन्द मिल्ला भनेर कति वर्षौँदेखिको मेहनत दुःख गरेर घर बनाउनु भयो, तर त्यो आनन्द एकछिन त मिलेको थियो, तर एक दिन, दुई दिन, 5 दिन, 10 दिनपछि त्यो आनन्द फेरि कहाँ गयो? त्यो आनन्द त अनवरत रूपमा आइरहनु पर्ने हो नि, तर आएन। 2-4 महिना, 2-4 दिनपछि त त्यो आनन्द फेरि सकियो। त्यो आनन्द कहाँ गयो, कहाँ गयो, पत्तो अत्तो छैन। अब फेरि घर भयो, अब गाडी चाहिएला, अरू केही चाहिएला, आनन्द फेरि अर्कै ठाउँमा सर्यो। हेर्नुहोस्, हिजोको आनन्द त्यो घर बनाएपछि आउँछ भनेर कति दुःख मेहनत गर्नुभएको, तर त्यही आनन्द आज त्यो घरमा छैन। त्यो आनन्द त अन्तै गयो। अब फेरि अर्को चिज खोज्न थाल्यो। तृष्णा न जीर्ण वयमेव जीर्ण। यो तृष्णा त्यस्तै छ, हेर्नुहोस्, जति प्राप्त गर्दै गयो त्यति नै बढ्दै जान्छ। त्यो भएर भन्दै हुनुहुन्छ यो पुरुषोत्तम भगवानको महात्म्य हामीले किन सुन्नुपर्छ? त्यही तृष्णालाई नष्ट गर्नका लागि त्यो मोहरूपी माया जालमा हामी, यो संसार भनेकै के हो? भगवानले भन्नुभएको छ नि गीतामा, यो संसार भनेको के हो? मोहको मायाको जालो हो। अब यसरी पनि बुझ्नुहोस्, यो भनेको सपना हो एउटा। हामीले सपना देख्छौँ, कसैले धेरै समय देख्नुहोला, कसैले थोरै समय देख्नुहोला। त्यो सपनामा कति आत्तिएका छौँ, कति डराएका छौँ, तर जब बिउजन्छौँ, बिउजने बित्तिकै थाहा हुन्छ यो त सपना रहेछ। अरे मलाई धिक्कार छ, यति डराउनु पर्थ्यो त म, अरे सपना रहेछ नि, बिउजेपछि त ढुक्क। हो कि होइन? बाघले लखेट्दै थियो, वनमा हुनुहुन्थ्यो, कोही साथी पनि थिएनन्, यति कुद्न लाग्नु भएको थियो, कला कराउँदै हुनुहुन्थ्यो, बिलाव गर्दै हुनुहुन्थ्यो, तर बिउजिँदाखेरि त अरे ओछ्यानमै हुनुहुँदो रहेछ। अब हो त कति आत्तिएको अहिलेसम्म, अब अहिले त आनन्द ढुक्क हुनुभयो कि भएन? यो संसार पनि त्यस्तै छ भन्नुहुन्छ, यो संसार पनि त्यस्तै सपना हो महाराज। जसरी त्यो सपनामा हामीले वनमा आत्तिरहेका हुन्छौँ, कराइरहेका हुन्छौँ, त्यस्तै गरेर यो सपना पनि कसैले 50 वर्ष देख्छौँ, कसैले 80 वर्ष देख्छौँ, है। कति वर्ष हुनुभयो? कोही 80 वर्ष, कोही 90 वर्ष, कोही 100 वर्ष बाँचौँला। जति बाँच्छौँ त्यो बाँचुन्जेल देख्ने यो सपना हो। तर त्यो सपना र यो सपनामा अलिकति फरक छ। हेरी बक्सेस के फरक छ? त्यो सपनामा हामीले चाहेर केही पनि हुँदैन, किनभने त्यो सपना हाम्रो अन्डरमा, हामीले जे गर्छौँ भने त्यो हुँदैन। तर यो सपना यस्तो छ, यो सपना हामीले जे चाहन्छौँ त्यही हुन्छ। हुन्छ कि हुँदैन? कर्म गर्छु भन्दा पाइन्छ कि पाइँदैन? मुखबाट बोल्छु भन्दा पाइन्छ कि पाइँदैन? तपाईँको जिब्रो हो कि होइन? मैले बोल्दैन हुन्छ? हुँदैन। जे बोल्छु भन्यो, जे गर्छु भन्यो त्यही गर्न सकिने यस्तो शरीर, यस्तो दिव्य, यस्तो देह शरीर, यस्तो देह शरीर दिएर हामीलाई भगवानले यहाँ पठाउनु भएको छ। हरे हरि शरणम, हरि शरणम, ओम हरि शरणम, प्रभु शरणम।
हरि शरणं हरि शरणं ॐ हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं ॐ हरि शरणं हरि शरणं।
इदं वचनमब्रवीत्। आज वर्णन गर्दै हुनुहुन्छ यो पुरुषोत्तम भगवानको महिमा। हामीले अब यहाँ यति धेरै वर्णन गर्नुभएको छ, जहाँ सन्त सद्पुरुष सद्गुरुहरूको आगमन हुन्छ त्यो ठाउँ तीर्थ हुन्छ। हेर्नुहोस्, तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थे नगदाभृता। सन्तहरू तीर्थमा जानुहुन्छ, कहिलेकाहीँ बुझ्नुभएको देख्नुभएको छ, सन्तहरू पनि तीर्थ जानुहुन्छ, सन्तहरू पनि स्नान गर्न भनेर मठ मन्दिर जानुहुन्छ, सन्तहरू पनि दर्शन गर्नु भनेर शिवालय देवालय जानुहुन्छ। त भन्नुहुन्छ सन्तहरू देवालय किन जानुहुन्छ? त्यो देवालयलाई पनि हेर्नुहोस्, कति पापी कति नराम्रा कर्म गर्ने सबै जान्छन्, गएर भगवानलाई गएर भगवान मैले गरेका पाप, मैले गरेका नराम्रा कर्म हजुरलाई नै अर्पण गरेँ भनेर भगवानलाई चढाएर आउँछन्। अब कति पापी गयो होलान्, कतिले गएर त्यहाँ नुहायो होलान् गङ्गामा गएर। हेर्नुहोस्, अब त्यो अपवित्र हेर्नुहोस्, त्यो गङ्गामा गएर धोए जतिका पाप जति फेरि सन्तले गएर के गर्नुहुन्छ, त्यसलाई फेरि पुण्यमा परिणत गराइदिनुहुन्छ। भन्नुहुन्छ तीर्थी कुर्वन्ति तीर्थानि। सन्त साधु सद्पुरुष तीर्थ के का लागि जानुहुन्छ रे? त्यो तीर्थलाई तीर्थ बनाउन जानुहुन्छ। यदि सन्त साधु सत्पुरुषहरू नजाने हो भने, त्यही भएर विस्तृत रूपमा वर्णन गर्नुभएको छ, यदि कसैको घरमा गुरुजनहरू आउनुभएको छ, साधुहरूको चरण मात्रै त्यो घरमा परेको छ भने पनि त्यो घर के हुन्छ? मन्दिर हुन्छ। मन्दिर खोज्न कहीँ जानु पर्दैन। घरमा कलह छ, घरमा झगडा छ, सधैँ झै झगडा मात्रै भइरहन्छ भने त्यो घर मसान घाट हो। मसान घाट खोज्न कहीँ जानु पर्यो त? अन्तमा बाहिर खोज्न जानु पर्दैन। तर त्यही घरमा यदि साधु सन्त सद्पुरुष आउनुहुन्छ, त्यही घरमा यदि कुनै अतिथिहरूको आगमन भइरहन्छ भने त्यो घर मन्दिर हो। त भन्नुहुन्छ आज त्यो मन्दिरमा, अब त्यो देवालयमा, त्यो नैमिषारण्य होइन, त्यो के हो? अब त्यो त्यही भएर त्यो देवताको भूमि हो। सच्चिदानन्द भगवानको सोध्नुहुन्छ भगवान, हामी त सबै संसार रूपी यो सागरमा त परिसकेका छौँ, पर्न लागेको पनि होइन, पर्न लागेको मान्छेलाई त उतार्न अलिकति सजिलो होला, तर हामी त परिसक्यौँ अब।
जय हो।
किनभने जब आमाको गर्भबाट यो संसारमा आयौँ, त्यो पनि कलियुगमा जन्म भएर आयो, कलियुगमा हामी जन्मेर आएका त हामी सबै परिसकेका छौँ। अब यो संसारमा परेको हेर्नुहोस्, कसरी परेको नपरेको थाहा पाउने यसको पनि उपाय छ। हेर्नुहोस् कसरी थाहा पाउने भन्नुहुन्छ, जब मनमा मत्सरताको भाव आउँछ। हेर्नुहोस्, मत्सरता भनेको के हो? मेरो मात्रै उन्नति होस्, म खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, मेरो मात्रै होस्, मैले मात्रै खान पाऊँ, मेरो मात्रै राम्रो होस्, पल्ला घर तल्ला घर उल्ला घर सबका नराम्रो हुन्, अर्काको केही राम्रो भएको देख्यो भने जल्ने कि बाहिर त अब देखाउन मिलेन, तर भित्रभित्र चाहिँ बिचरा आफ्नो राम्रो भएको भन्दा पनि अर्काको राम्रो भएको देख्दाखेरि जल्ने, त्यस्तो मनमा आयो भने सोच्नुहोस् कि म नरकबाटै आएको रहेछु, अहिले संसारमा त कुन जन्मको पुण्यले अहिले आएको रहेछु, कमसेकम यो जन्ममा पनि राम्रो कर्म गर्न सकेन भने म जाने त्यहीँ हो, अरू मेरो विकल्प छैन। सोच्नुहोस्, प्रश्न अरू केही छैन, चिन्ने उपाय आफैले हो, अरूले मैले चिन्दिनँ नि, किनभने हजुरभित्र भएका कुरा मलाई थाहा हुँदैन है, म भित्र भएका कुरा हजुरलाई थाहा हुँदैन, आफूभित्र भएका कुरा कसैलाई ढाँट्न सक्नुहुन्न, आफैले थाहा पाउने कुरा हो। त्यस्तो भाव आउँछ भने त भन्नुहुन्छ त्यो भावलाई नष्ट गर्ने पनि एउटै मात्रै उपाय भनेको हे पुरुषोत्तम भगवानको कथा सुन्नु हो। पुरुषोत्तम भगवानको कथा हेर्नुहोस्, अरू सबै हरेक महिना आउँछन्, तर यो 3-3 वर्षमा मात्रै आउने भएको हुनाले यसको अझ विशेषता छ पुरुषोत्तम भगवानको।
जय हो।
संसारेऽस्मिन् असारेतुं श्रोतव्यानि सहस्रशः। यो संसारमा जन्मेर आएपछि सुन्नुपर्ने त कति छन् रे? सहस्रशः, लाखौँ हजारौँ छन् सुन्नुपर्ने कुराहरू। अब पुराणै कति 18 त पुराण छन्, उपपुराण उपपुराण 4वटा वेदहरू छन्, ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद त्यसका शाखाहरू छन्, 6वटा त्यसका शाखा छन्, उपशाखा छन्, वेद वेदान्त उपनिषद यति धेरै शास्त्रहरू छन्। जन्मेदेखि तपाईँले शास्त्र मात्रै सुन्न थाल्नुभयो भने पनि मर्ने बेलासम्म पनि त्यो शास्त्र एकपटक सुनेर पनि सकिँदैनन्, त्यति धेरै शास्त्रहरू छन् भन्नुहुन्छ भगवान्। अब यति धेरै शास्त्र छन्, कलीमा कति मान्छे बाँच्छन्? त्रिंशत द्विशती वर्षाणि परमायु कलौ नृणाम। के भन्नुभएको छ? कलीको अन्तिममा त 30 देखि 40 वर्ष नै सबैभन्दा लामो आयु हुन्छ। अहिले त कमसेकम 60-70 वर्ष त बाँच्दै हुनुहुन्छ, हामी बाँच्दैछौँ, हो कि होइन? अब हजुरआमाहरू त बाँच्नुभयो, हजुरबाहरू त बाँच्नुभयो, तर हामी त अब त्यो पनि के हो के हो, बिस्तारै जति विकासै हुँदै गयो त्यति नै आयु पनि छोड्दै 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 गयो, हो कि होइन? पहिला पहिला त 100 वर्ष 80 वर्ष त जो पनि बाँच्नुहुन्थ्यो, अब अहिले कति वर्ष हुनुभयो? कमसेकम हेर्नुहोस्, अबको मानिस खानपिन पनि त्यस्तै छ भन्नुहुन्छ। यति छोटो आयु लिएर आउँदाखेरि पनि त्यो कथा सुन्नाले, त्यो पुण्य कर्म गर्नाले, जुन पुण्य गरेर ऊ तर्न सकोस्, जुन पुण्य कर्म गरेर ऊ यो जन्म मृत्यु रूपी चक्रमा पर्न नपरोस्। वद शीघ्रं कथा सारं भवरोगरसायनम्। त्यस्तो कथा श्रवण गराइदिनुहोस्। कस्तो कथा? भव रोग। भव भनेको यो संसार रूपी संसारमा आएका जीवात्मालाई यो संसारको रोगबाट नाश गर्ने त्यस्तो औषधि बताइदिनुहोस्। हेर्नुहोस्, त्यस्तो कथा सुनाइदिनुहोस्। तब यो पुरुषोत्तम भगवानको कथालाई श्रवण गराउन लाग्नुभयो। एक अध्यायदेखि हामीले श्रवण गर्दै आएका छौँ। आज हामी यो कथा अब चरित्र हामीले श्रवण गर्दै आएका छौँ। विशेष गरेर यो कथामा भगवान नारायण र नारदको संवादका रूपमा यो कथा चलिरहेको छ र दृढधन्वालाई वर्णन गर्ने उपाख्यान यहाँ चलिरहेको छ। सच्चिदानन्द भगवानको वाल्मीकि ऋषि र दृढधन्वाका साथमा संवाद चल्दैछ।
जय हो।
संवाद चल्दैछ। सोध्दै हुनुहुन्छ वाल्मीकि ऋषिले, भन्दै हुनुहुन्छ इति तासीलता। यस्तो सुनिसकेपछि अब त्यो दृढधन्वालाई उसको पूर्वजन्म वृत्तान्त श्रवण गराउँदै हुनुहुन्छ। उसले गरेका कर्महरू, उसले भोगेका भोगाईहरू वाल्मीकि ऋषिले श्रवण गराउँदै हुनुहुन्छ। सुदेवो धैर्यमालभ्य हरौ चित्तमधारयत। अब त्यो सुदेवको कथा सुनाउँदै हुनुहुन्छ। हेरिबक्सेस भन्नुहुन्छ, सुदेवले अब आनन्दका साथमा भगवानलाई स्मरण गर्न लाग्नुभयो। वाल्मीकि ऋषिले वर्णन गर्दै हुनुहुन्छ सच्चिदानन्द भगवानको। त भन्नुहुन्छ, अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने, हामीले अब कथा त